जय मसीह सबैजनालाई, म जेम्स तामाङ परमेश्वरको वचन लिएर तपाईँको अगाडि फेरि आज पनि उपस्थित भएको छु। आशा गर्छु सधैँ झैँ आज फेरि यो वचनलाई सुनेर तपाईँ आशिषित बन्नुहुनेछ। आजको वचनको शीर्षक विश्वासको आत्मा, स्पिरिट अफ फेथ। दोस्रो कोरिन्थी 4:13 पदमा यस्तो लेखिएको छ, मैले विश्वास गरेँ यसकारण म बोले भन्नेकै आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र बोल्छौँ। यसलाई एनकेजेभी भर्जनमा यस्तो लेखिएको छ, and since we have the same spirit of faith, according to what is written, I believed and therefore I spoke, we also believe and therefore speak. Nepali बाइबलमा चाहिँ मैले विश्वास गरेँ यसकारण म बोलेँ भन्नेकै आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र बोल्छौँ, यस्तो लेखिएको छ भने इङ्ग्लिस बाइबलमा चाहिँ मैले विश्वास गरेँ यसकारण म बोलेँ भन्ने विश्वासको आत्मा, है, त्यही आत्मा तर विश्वासको आत्मा। यो भन्नेकै आत्मा भनेको चाहिँ विश्वासको आत्मा, जुन विश्वासको आत्मा परमेश्वरमा थियो। यो विश्वासको आत्मा परमेश्वरमा भएको कारणले उहाँले विश्वास गर्नुभयो अनि बोल्नुभयो। हामीले बुझ्नुपर्ने एउटा रहस्यको कुरा यहाँ के छ भने, एकदमै आशिषित र उत्साहित कुरा परमेश्वरको वचनले स्पष्ट रूपमा भन्छ, यही आत्मा हामीमा भएको हुनाले, यसको मतलब यही आत्मा हामीमा पनि छ। हालेलुया। मैले विश्वास गरेँ यसकारण म बोले भन्नेकै आत्मा, मैले अघि नै भने यो भन्नेकै आत्मा भनेको चाहिँ विश्वासको आत्मा। यो विश्वासको आत्मा आज तपाईँमा पनि छ, यदि तपाईँले येशूलाई प्रभु भनेर मुखले स्वीकार गर्नुभएको छ भने। यो विश्वासको आत्मा भन्नेकै आत्मा अर्थात् विश्वासको आत्मा म भित्र पनि छ, किनकि मैले येशूलाई प्रभु भनेर मुखले स्वीकार गरेको छु अनि हृदयमा उहाँ मेरो पापको निम्ति मर्नुभयो अनि मरेको 3 दिनमा जीवित हुनुभयो भनेर विश्वास गरेको छु। म नयाँ गरी जन्मेको छु। हामी नयाँ गरी जन्मेको हरेक भित्र यो आत्मा छ। मैले विश्वास गरेँ यसकारण म बोले भन्नेकै आत्मा, अनि यो चाहिँ विश्वासको आत्मा हो। विश्वासको आत्माले चाहिँ पहिला हृदयमा विश्वास गर्छ अनि मुखले बोल्छ। यो परमेश्वरको विश्वास हो, यो परमेश्वरको जस्तो विश्वास हो, अनि यो चाहिँ विश्वासको आत्मा हो। मर्कुस 11:22 पदमा परमेश्वरमा विश्वास राख, have faith in God. एउटा ट्रान्सलेसनमा चाहिँ के लेखिएको छ भने have God kind of faith, परमेश्वरको जस्तो विश्वास राख। हालेलुया। अनि परमेश्वरको जस्तो विश्वास भनेको चाहिँ विश्वासको आत्मा हो। आमेन। मर्कुस 11:22 परमेश्वरमा विश्वास राख भनेर लेखिएको छ, have faith in God. एउटा ट्रान्सलेसनमा मैले हेर्दै थिएँ, त्यहाँ चाहिँ have God kind of faith, परमेश्वरको जस्तो विश्वास राख। अनि 23 पदले भन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, मर्कुस 11:23, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। मर्कुस 11:23 पदमा व्याख्या गरिएको विश्वास चाहिँ यो परमेश्वरको जस्तो विश्वास हो। यो चाहिँ विश्वासको आत्मा हो। मैले अघि नै भने विश्वासको आत्मा चाहिँ कस्तो हुन्छ भने हृदयमा विश्वास गर्छ अनि मुखले भन्छ। हृदयमा हुन्छ विश्वास अनि मुखबाट प्रकट हुन्छ। धेरैचोटि हाम्रो विश्वास कसैको हृदयमा हुन्छ, मुखबाट प्रकट हुँदैन, कसैको हृदयमा हुँदैन, मुखबाट मात्रै प्रकट भइराखेको हुन्छ। तर साँचो विश्वास, परमेश्वरको जस्तो विश्वास अथवा परमेश्वरको विश्वास अथवा विश्वासको आत्मा चाहिँ हृदयमा हुन्छ अनि मुखबाट प्रकट हुन्छ। यो विश्वास परमेश्वरमा थियो अनि आज यही विश्वास दोस्रो कोरिन्थी 4:13 पदअनुसार हामी भित्र पनि छ। हालेलुया। परमेश्वरमा यो विश्वासको आत्मा भएकोले उहाँले विश्वास गर्नुभयो, बोल्नुभयो। अनि पावलले त्यहाँनिर स्पष्ट रूपमा के लेखेको छ भने यही विश्वासको आत्मा अथवा है परमेश्वरको त्यो आत्मा हामी भित्र भएको हुनाले हामी पनि विश्वास गर्छौँ र बोल्छौँ। हामी पनि विश्वास गर्छौँ र चुप बस्छौँ होइन, हामी पनि विश्वास गर्छौँ र बोल्छौँ। हालेलुया। सृष्टिको सुरुवातमा परमेश्वरले यही विश्वासलाई प्रयोग गर्नुभयो। उहाँले विश्वास गर्नुभयो अनि बोल्नुभयो। उहाँले बोल्नुभयो, उहाँले बोलेअनुसार उहाँले हेर्नुभयो अनि उहाँले बोले अनुसारकै कुराहरू उहाँले देख्नुभयो। अनि वचनले स्पष्ट रूपमा भन्छ, यही विश्वासको आत्मा हामीभित्र पनि छ। अनि म तपाईँलाई बताउन चाहन्छु, यो विश्वासको आत्मा तपाईँभित्र छ। तपाईँले यो विश्वासको आत्मालाई सक्रिय बनाउनुपर्छ, एक्टिभेट तपाईँले गर्नुपर्छ। अनि यो विश्वासको आत्मालाई कसरी यसलाई चलायमान बनाउने, कसरी सक्रिय बनाउने, कसरी एक्टिभेट गर्ने? विश्वास गर्ने अनि बोल्ने, अनि बोले अनुसार पाइला चाल्ने। के विश्वास गर्ने? परमेश्वरको वचन विश्वास गर्ने, परमेश्वरको वचनको प्रतिज्ञा विश्वास गर्ने। दिमागमा शङ्का आउला तर हृदयमा विश्वास गर्ने। अनि जुन कुरालाई हामीले हृदयमा विश्वास गरेका छौँ त्यो कुरालाई आँटले बोल्ने, विश्वासमा मुखबाट प्रकट गराउने। साँचो विश्वास सुनाइबाट आउँछ, हृदयमा हुन्छ, मुखबाट प्रकट हुन्छ। अनि जसै विश्वास मुखबाट प्रकट हुन्छ, अब हाम्रो पाइलाले हाम्रो विश्वासको बोलीलाई पस्याउँछ। अनि तपाईँको विश्वास सुनाइबाट आएको छ, हृदयमा छ, मुखबाट प्रकट गर्नुभएको छ, अनि विश्वास अनुसार तपाईँले पाइला चाल्दै हुनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, तपाईँको विश्वासले तपाईँको निम्ति काम गर्छ। जसरी परमेश्वरले विश्वासद्वारा यो ब्रह्माण्ड रच्नुभयो, त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, तपाईँले आफ्नो विश्वासद्वारा आफ्नो ब्रह्माण्ड, आफ्नो संसार, आफ्नो भविष्य, आफ्नो जीवन तपाईँले रच्न सक्नुहुन्छ। यो पृथ्वीमा तपाईँलाई तपाईँको विश्वास अनुसार हुन्छ। हालेलुया। सो तपाईँको विश्वासलाई, परमेश्वरको जस्तो त्यो विश्वासलाई, त्यो विश्वासको आत्मालाई एक्टिभेट गर्नुहोस्। मैले अघि नै भने कसरी एक्टिभेट गर्ने? वचन विश्वास गर्ने, कुनै पनि हालतमा वचन विश्वास गर्ने। हामीले जे विश्वास गरेका छौँ उहाँको वचनलाई हेरेर, हामीले जे विश्वास गरेका छौँ उहाँको आवाजलाई सुनेर त्यसलाई मुखले घोषणा गर्ने। जस्तो सुकै होस् तपाईँको अवस्था र परिस्थिति, वचन विश्वास गर्नुहोस् अनि वचन बोल्न थाल्नुहोस्। प्रतिज्ञा विश्वास गर्न थाल्नुहोस्, प्रतिज्ञा बोल्न थाल्नुहोस्। रोगले ग्रसित भइराखेको अवस्थामा पनि येशूको कोर्राको चोटले म निको भएको छु भन्ने वचनलाई विश्वास गर्नुहोस् अनि मुखले दाबी गर्नुहोस्, येशूको कोर्राको चोटले म निको भएको छु। ठुलो पहाड देखा परेको होला, विश्वास गर्नुहोस् यो पहाड हट्नेछ भनेर मुखले भन्नुहोस्, पहाड त हट भनेर। अनि म तपाईँलाई बताउन चाहन्छु, विश्वासको आत्माले हरेक पहाड हटाउनेछ। हट्नुपर्ने पहाड हट्नेछ, हुनुपर्ने पहाडलाई चाहिँ ल्याउनेछ। जसरी उज्यालोको अस्तित्व थिएन, परमेश्वरले विश्वास गर्नुभयो, बोल्नुभयो, उज्यालो अस्तित्वमा आयो। म तपाईँलाई बताउन चाहन्छु, विश्वासको आत्माले चाहिँ अस्तित्वमै नभएको थोकलाई पनि बोलाएर अस्तित्वमा ल्याउँछ। यो चाहिँ परमेश्वरप्रति अब्राहमको विश्वास पनि यस्तै थियो। अब्राहमले परमेश्वरलाई त्यसरी चिनेका थिए अनि परमेश्वर त्यसरी नै उहाँ चल्नुहुन्थ्यो। रोमी 4:17 पदमा उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमै नभएको थोकलाई बोलाइ अस्तित्वमा ल्याउँछ। अस्तित्वमा भएको थोकलाई बोलाउने यो साँचो विश्वास होइन, यो विश्वासको आत्मा होइन, यो परमेश्वरको जस्तो विश्वास होइन। परमेश्वरको जस्तो विश्वासले चाहिँ अस्तित्वमै नभएको थोकलाई पनि वचनलाई हेरेर विश्वास गर्छ अनि अस्तित्वमै छैन तर बोलाउँछ विश्वासले। अनि सुन्नुहोस्, विश्वासले बोलाएको कारणले गर्दाखेरि त्यो कुरा अस्तित्वमा आउँछ। तपाईँले आफ्नो घरमा समृद्धि देख्नु भएको छैन होला, तर वचनलाई हेरेर आफ्नो मन नवीकरण गरेर अब समृद्धि देख्न थाल्नुहोस् अनि समृद्धिलाई बोलाउन थाल्नुहोस्। तपाईँको घरमा तपाईँले शान्ति अनुभव गरिराख्नु भएको छैन होला, परमेश्वरको वचनलाई हेरेर तपाईँले त्यो शान्तिलाई विश्वास गर्नुहोस् अनि तपाईँको घरमा त्यो अशान्तिकै अवस्थामा शान्तिलाई तपाईँले बोलाउन थाल्नुहोस्। तपाईँले शान्तिलाई त्यहाँनिर प्रकट भएको, समृद्धिलाई त्यहाँनिर प्रकट भएको, आशिषलाई त्यहाँनिर प्रकट भएको, स्वर्गलाई तपाईँको घरमा प्रकट भएको तपाईँले पाउनुहुन्छ। हालेलुया। हरेक पहाडलाई यदि हामीले हृदयमा विश्वास गरेर शङ्का नगरिकन उखेलेर खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ भनेर लेखिएको छ। त्यसको निम्ति त्यस्तै हुनेछ, तर त्यस्तै हुनको निम्ति त्यस्तै भइजा भनेर भन्नुपर्नेछ। अनि म तपाईँलाई बताउन चाहन्छु, यो अरू कसैले भनेको कुरा होइन, स्वयं यो सारा ब्रह्माण्ड रच्नुहुने सृष्टिकर्ता उहाँ प्रभु येशू हुनुहुन्छ। उहाँले भन्नुभएको वचन हो। उहाँले के भन्नुभएको छ भने हामीले हृदयमा शङ्का नगरिकन कुनै पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। मर्कुस 5 अध्यायमा 12 वर्षदेखि रगत बग्ने रोगले ग्रसित भएकी त्यो स्त्री, उसको शरीरमा चङ्गाई भनेको के हो, उसलाई 12 वर्षदेखि उसले अनुभवै गरेको थिएन। र पनि जब उसले येशूको विषयमा सुने, विश्वास आयो।
अनि उसको हृदयमा भएको विश्वासलाई मुखले उसले यसरी प्रकट गर्न लागि उहाँको वस्त्र मात्रै छोएँ भने पनि म निको हुन्छु। उसले निको देख्न थाले, चङ्गाइलाई देख्न थाले, चङ्गाइलाई सोच्न थाले, चङ्गाइलाई बोल्न थाले। अनि आँट गरेर गएर यीशुको वस्त्र उनले छोइन्। त्यति नै खेर उनको रगत बग्ने बन्द भयो। उनलाई त्यो थाहा भयो, त्यो अनुभव भयो। हालेलुया। विश्वासको आत्मासँग चाहिँ हरेक समस्याको समाधान छ, हरेक गाह्रो प्रश्नहरूको उत्तर छ। तर विश्वासको आत्माले चाहिँ हृदयमा विश्वास गर्छ, मुखले बोल्छ। हालेलुया। प्रभुलाई महिमा। उहाँको वचनमा उहाँले स्पष्टसँग यो भन्नुभएको छ, त्यही आत्मा हामीमा छ। त्यही आत्मा हामीमा भएको हुनाले भन्न चाहेको के हो? हामीमा त्यो आत्मा छ। अनि परमेश्वरले पनि उहाँ आफै विश्वासको परमेश्वर हुनुहुन्छ, उहाँ आफै विश्वासले चल्नुहुन्छ अनि हामी पनि विश्वासले जिएको उहाँ चाहनुहुन्छ। दोस्रो कोरिन्थी 5:7 भन्छ, we live by faith and not by sight. हामी विश्वासले जिउँछौँ, देखिने कुराहरूको आधारमा होइन। हिब्रू 11:6 भन्छ, विश्वास बिना परमेश्वरलाई रिझाउनु असम्भव छ। यसको मतलब परमेश्वरलाई रिझाउनको लागि चाहिँ हामी विश्वासले जिउनुपर्छ। एफिसी 5:1 चाहिँ परमेश्वरको देखासेखी गर भन्छ। अनि परमेश्वरको देखासेखी गर्ने एउटा तरिका चाहिँ विश्वासले जिएर हो। विश्वासको आत्मालाई सक्रिय पार्दै, विश्वासको आत्मालाई प्रयोग गर्दै हामी जिउनु पर्ने हुन्छ। अनि म तपाईँलाई फेरि भन्छु, विश्वासको आत्माले चाहिँ पहिला विश्वास गर्छ हृदयमा अनि बोल्छ। वचनमा जे देख्छ विश्वास गरिहाल्छ, जे विश्वास गर्छ बोलिहाल्छ, जे बोलेको छ त्यसमा पाइला चालिहाल्छ। अनि जब हाम्रो हिँडाइ यस्तो हुन्छ, हाम्रो जियाइ यस्तो हुन्छ, हामी परमेश्वरको वचनको कुराहरूलाई, परमेश्वरको प्रतिज्ञाहरूलाई हाम्रो जीवनमा प्रकट भएको, हाम्रो जीवनमा आएको हामी देख्छौँ। अनि जब परमेश्वरको वचन हाम्रो जीवनमा प्रकट हुन थाल्छ, अभियसली यसले हाम्रो जीवनलाई फलदायी, आशिषित, सुन्दर बनाउँछ। सो दोस्रो कोरिन्थी 4:13 पद अनुसार परमेश्वरमा भएको त्यो विश्वासको आत्मा तपाईँभित्र पनि छ। त्यो विश्वासको आत्मालाई सक्रिय पार्नुहोस्। तपाईँले होइन, तपाईँको बलले, तपाईँको सङ्घर्षले होइन, त्यो विश्वासको आत्माले तपाईँको जीवनको हरेक पहाडहरूलाई हटाउनेछ। आशा गर्छु यो वचनलाई सुनेर तपाईँ आशिषित हुनुभएको छ। हामी अर्को वचनको भिडियोमा फेरि भेट्नेछौँ। जय मसीह।